यो पर्यटक अब चाहिँ नि आकर्षित गर्न त अब यो आन्दोलन नहुनु थियो, आन्दोलन भयो होइन। आन्दोलनको त्रासले गर्दाखेरि यो चाहिँ विश्वव्यापी रूपमा फैलियो, हुइम आन्दोलन नेपालमा भयो भने अब कतिपय पर्यटकहरूले तपाईँको चाहिँ होटल बुक गरेर पनि पछि उनीहरूले चाहिँ क्यान्सल गरेका छन्। अब यसमा चाहिँ अब नेपाल सरकार पनि जवाफदेही हुनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त छ।
सरकारले पर्यटन व्यवसायीहरूलाई प्रोटेक्सन गर्नुपर्यो। पर्यटन व्यवसायीले पनि पर्यटकहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू राखेर पर्यटकहरूसँग चाहिँ उनीहरूको आत्मबल चाहिँ सुरक्षित बनाउनु पर्यो। म सुरक्षित छु नभनिकन त पर्यटक भित्रिनेवाला छैनन्। त्यही देखिन्छ हामीले चाहिँ नागरिक स्तरबाट बुझ्दा।
पछाडि पर्यटकहरू नेपाल नआउनको मेन कारण भनेको चाहिँ यो सरकारमा चाहिँ भर पर्ने कुराहरू हो। हाम्रो नेपाल सरकारले हाम्रो चाहिँ देशमा कोरोना मुक्त क्षेत्र हो, अहिले त्यस्तो खालको वातावरणको केही पनि छैन भन्न त आह्वान त गर्नु पऱ्यो नि, निम्ता त गर्नु पऱ्यो नि त, परेन? यो सम्पूर्ण सबै जिम्मेवारी चाहिँ सरकारको पनि हो, स्थानीय सरकारको हो, चाहिँ प्रदेश सरकारको हो, सङ्घीय सरकारको हो, होइन? त्यसमा अहिले सबै वातावरण चाहिँ को हिसाबले अहिलेको स्थितिमा अब पर्यटन हाम्रो देश नेपालमा आउन चाहिँ सहज छ, त्यस्तो दुःख चाहिँ अलिकति त्रास केही पनि छैन। स्वतन्त्र रूपले आएर हाम्रो चाहिँ हरेक त्यो देशको कुना कासमा गएर उहाँहरूले भिजिट गरेर भ्रमण गरेर यहाँको चाहिँ सन्देश लिएर चाहिँ आफ्नो देश फिर्ता हुन सक्नुहुन्छ।
वास्तवमा पर्यटकहरूलाई नेपालमा चाहिँ आकर्षण गर्नको लागि, पर्यटकहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ सबभन्दा पहिला सुशासन व्यवस्था हुनु पर्यो। अहिले जति पनि यो दङ्गा फसाद, लुटपाट होइन, भ्रष्टाचारले गर्दाखेरि विदेशी पर्यटनहरू पनि नेपालमा आउनु डराइरहेछ। स्वयं नेपालीहरू त नेपालमा डराइरहेछ भने यस्तो अवस्थामा विदेशी पर्यटन कसरी आउँछ? यो त राज्य सरकारको दायित्व हो नि। उहाँहरूले शान्ति व्यवस्था कायम गरेर राख्नु त उहाँको दायित्व हो नि। आज।
यो त पर्यटकको लागि त हजुरको चाहिँ देशतर्फबाट पर्यटकको रहने व्यवस्था होइन, पर्यटक स्थल साफ सुथरा हुनु पर्यो, हावापानी साफ सुथरा हुनु पर्यो। त्यसमा देश सबै राजनीतिक दललाई अनि देशको सरकारलाई मेन कुरामा जोड दिनुपर्छ। यहाँ व्यवस्था छैन भनेर कहाँबाट पर्यटक आउँछ?
मलाई चाहिँ नेपालमा पर्यटन ल्याउनको लागि चाहिँ भित्राउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि होइन, पहिला चाहिँ फर्स्ट कुरा चाहिँ सुरक्षा हो क्या। अब टुरिस्टहरूलाई चाहिँ के हुन्छ भने चाहिँ फर्स्टमा त उसको अब सेफ्टीको कुरा आउँछ नि त, पहिला सेफ्टी हुनुपऱ्यो। अनि टुरिज्मलाई बढाउनलाई चाहिँ 5वटा मेजर थिङ हुन्छ क्या, 5 एज भन्छ क्या होइन, अट्र्याक्सन, एसेसिबिलिटी, अकोमोडेसन, एक्टिभिटिज र एमिनिटिज हुनुपऱ्यो होइन। त्यो 5वटा एजले चाहिँ के गर्छ भनेदेखि समग्र टुरिज्म इन्डस्ट्रीलाई चाहिँ अब टुरिस्टहरू कसरी भित्राउने भनेर हुन्छ होइन। अब तपाईँको बाटोघाटो राम्रो हुनुपऱ्यो, सुरक्षा हुनुपऱ्यो होइन। अब टुरिस्टलाई चाहिँ कस्तो हुनुपऱ्यो भने चाहिँ म चाहिँ यहाँ सुरक्षित छु होइन भन्ने हुनुपऱ्यो। अनि पछि बाटोघाटो राम्रो भएपछि चाहिँ कस्तो हुन्छ भने त्यहाँसम्म पुग्छ, सामान पुग्छ होइन, बाटोघाटो भएपछि सामान पुग्छ, टुरिस्टहरूलाई पनि सजिलो हुन्छ होइन। अब बाटो नै राम्रो छैन, सहज छैन भने त उसको अट्र्याक्सनसम्म त पुग्न सकेन नि त।